ल, हिजो हामीले रिजोनेन्सको बारेमा अलिकता पढेका थियौँ। रिजोनेन्स भनेको के हो, रिजोनेटिङ स्ट्रक्चर भनेको के हो, यो रिजोनेन्स हाइब्रिड भनेको के हो र रिजोनेन्स हुँदाखेरि कुन बोन्ड चल्ने हो, पाइ बोन्ड चल्छ कि लोन पेयर चल्छ कि अरू इलेक्ट्रोन चल्छ, त्यो कुरा यसको बारेमा हामीले अलिकता चाहिँ डिस्क्राइब गरेका थियौँ, बुझेका थियौँ है। अब यो रिजोनेन्स हुनको लागि के कन्डिसन चाहिन्छ कि जुनसुकै एटम वा आयनले चाहिँ रिजोनेन्स सो गर्न सक्छ कि सर्टेनले चाहिँ मात्र सो गर्छ कि, वा यसो भनौँ रिजोनेन्स सो गर्नको लागि है के बुझ्नु पर्यो भन्दाखेरि रिजोनेन्स सो गर्नको लागि के के क्राइटेरिया हुनु पर्यो, के के कन्डिसन हुनु पर्यो, के के कन्डिसन भइदियो भने त्यो मोलिक्युल वा आयनले के गर्छ त रिजोनेन्स सो गर्न सक्छ। यसको लागि चाहिँ यहाँ हेर तिन चारवटा चाहिँ कन्डिसन छ के, चारवटा कन्डिसन के भन्दाखेरि यो यहाँ हेर सबैले के भने the relative position of all the atoms in each of the resonance form must be the same, the arrangement of electrons may differ. यसले के भन्यो भन्दाखेरि हिजो नै हामी गएका थियौँ कि त्यो रिजोनेटिङ स्ट्रक्चरमा रिजोनेन्समा चाहिँ के हुन्छ, जुन एटमहरू जहाँ हुन्छ तिनीहरूको रिलेटिभ पोजिसन जहाँ हुन्छ त्यही ठाउँमा हुन्छ के त्यो एटम चाहिँ त्यो घुम्दैन, एटम चाहिँ सेयर गर्दैन कि त्यसमा के हुन्छ इलेक्ट्रोनको पोजिसन मात्र के हुन्छ चेन्ज हुन्छ। इलेक्ट्रोन के गर्छ त रन गर्छ, तर एटमको पोजिसन चाहिँ चेन्ज हुँदैन। त्यो चाहिँ कुनै पनि यो रिजोनेन्समा चाहिँ एटम्स जति पनि एटम्सहरू हुन्छन् रिजोनेटिङ स्ट्रक्चर ड्र गर्दाखेरि जति पनि एटम्सहरू हुन्छन् तिनीहरूको रिलेटिभ पोजिसन भनेको जुन एटम जहाँ बसेको हुन्छ तिनीहरूको पोजिसन चाहिँ चेन्ज हुँदैन। चेन्ज के को हुन्छ त इलेक्ट्रोनको चाहिँ के हुन्छ एरेन्जमेन्टमा के हुन्छ त चेन्ज हुन्छ। कुनै बेला के हुन्छ डबल बोन्ड एकातिर हुन्छ भने अर्कोतिर के हुन्छ त अर्को पल चाहिँ डबल बोन्ड अर्कोतिर जान्छ। भन्दाखेरि यो पहिलो कन्डिसन के हुनु पर्यो त यो चाहिँ relative atom the relative position of all the atoms in each of the resonance, जति पनि रिजोनेन्स हुन्छन् त्यो प्रत्येक रिजोनेन्समा एटम्सहरूको रिलेटिभ पोजिसनमा के हुन्छ सेम नै हुन्छ, तिनीहरूको पोजिसनमा चेन्ज चाहिँ हुँदैन। चेन्ज केमा हुन्छ त तिनीहरूको इलेक्ट्रोन्समा के हुन्छ इलेक्ट्रोन्समा पनि चेन्ज हुँदैन, इलेक्ट्रोनको पोजिसनमा के हुन्छ त चेन्ज हुन्छ, एरेन्जमेन्ट अफ इलेक्ट्रोन के हुन्छ त चेन्ज हुन्छ। अर्को कुरा के भनेको छ भन्दाखेरि यहाँ नम्बर टूमा the number of unshared and paired electrons in each of the resonance forms must be the same so that a continuous change from one bond type to another may occur. यसले के भनेको छ भन्दाखेरि पहिला यो बुझ है, अनसेयर्ड र पेयर्ड भनेको के हो त? अनसेयर्ड भनेको अनसेयर्ड पेयर अफ इलेक्ट्रोन भनेको के त? अनसेयर्ड भनेको यसलाई लोन पेयर पनि भन्न सकिन्छ। यो अनसेयर्ड भनेको लोन पेयर वा सेयर नभएको इलेक्ट्रोनलाई के भन्छ त? सेयर नगरेको इलेक्ट्रोनलाई हुन्छ unshared and that is also called what lone pair. अनि जुन सेयरमा भाग लिइसकेको हुन्छ, जुन बोन्डिङमा भाग लिइसकेको हुन्छ त्यसलाई हुन्छ पेयर इलेक्ट्रोन्स है। के हुनु पर्यो? Total number of unshared pair electron and share electron चाहिँ के हुनु पर्यो? सेम हुनु पर्यो। एउटा रिजोनेन्समा चाहिँ के हुन्छ इलेक्ट्रोन पेयर एक थरीको हुने, अर्कोमा चाहिँ त्यसको नम्बरमा चेन्ज चाहिँ आउँदैन। खालि के हुन्छ त नम्बर अफ इलेक्ट्रोन पेयरहरूको के हुन्छ त पोजिसन के मात्र हुन्छ चेन्ज हुन्छ र total number of electron pair चाहिँ कहिले पनि चेन्ज हुँदैन। यो चाहिँ total number of electron pair भनेको के त कुनै पनि मोलिक्युलमा जतिवटा पेयर इलेक्ट्रोन हुन्छ र जतिवटा अनसेयर इलेक्ट्रोन हुन्छ त्यो सबै के हुन्छ त जतिसुकै रिजोनेसन तयार गर, जतिसुकै रिजोनेसन भयो भने त्यो जति पनि रिजोनेन्समा पनि के हुन्छ नम्बर अफ अनसेयर र पेयर इलेक्ट्रोन के हुन्छ त सेम नै हुन्छ। त्यही भएर के हुन्छ त कन्टिन्युस चेन्ज पनि भइरहेको हुन्छ, यो एउटा बोन्डबाट अर्को बोन्डमा गइराखेको हुन्छ। भन्दाखेरि सेकेन्डमा के बुझ्नु पर्यो त कुनै पनि रिजोनेन्समा के हुन्छ टोटल नम्बर अफ इलेक्ट्रोन त्यो भनेको अनसेयर र पेयर इलेक्ट्रोन जहिले पनि के हुन्छ त सेम हुन्छ, त्यो चेन्ज केले पनि हुँदैन। अर्को के हुनु पर्यो भन्दाखेरि यहाँ हेर है, like charges should not reside on atom close together in a contributing form but should not be greatly separated. यसले के भनेको भन्दाखेरि लाइक चार्ज भनेको पोजिटिभ पोजिटिभ चाहिँ धेरै नजिक हुनु भएन वा नेगेटिभ नेगेटिभ धेरै नजिक हुनु भएन। पोजिटिभ पोजिटिभ नजिक भने के हुन्छ रिपल्सन हुन्छ वा नेगेटिभ नेगेटिभ भयो भने चाहिँ के हुनुपर्छ रिपल्सन हुन्छ। किन सेम चार्जको बिचमा के हुन्छ त रिपल्सन हुन्छ। त्यसो भने चाहिँ धेरै नजिक नजिक पनि हुनु भएन र धेरै टाढा पनि राख्नु भएन। इलेक्ट्रोनहरूलाई एरेन्जमेन्ट गर्दाखेरि त्यो लाइक चार्जेसहरूलाई धेरै नजिक पनि राख्नु भएन र धेरै टाढा पनि राख्नु भएन। त्यही भनेको के like charges should not reside on atoms. त्यो सेम चार्ज भएको एटम्सलाई एकै ठाउँमा रिसाइड गर्न मिल्दैन।
चाहिँ गर्नु भएन। धेरै क्लोज हुने गरी, कन्ट्रिब्युटिङ फर्ममा चाहिँ धेरै क्लोज हुने गरी लाइक चार्जेसहरूलाई राख्नु भएन, किनभने लाइक चार्ज धेरै नजिक भने के हुन्छ? रिपल्सन बढी हुन्छ। यस्तो नेगेटिभ नेगेटिभको बिचमा, नेगेटिभ नेगेटिभमा भयो भने रिपल्सन हुन्छ, किन पोजिटिभ पोजिटिभ रिपल्सन हुन्छ, तर धेरै टाढा पनि सेपरेट गरेर राख्नु मिल्दैन हुन्छ। र के भन्छ, contributing structure should be of almost equal। जति पनि तिम्रो रिजोनेटिङ छ, सबै रिजोनेटिङ इक्वल, के भन्छ, इक्वल इनर्जी हुन्छ भन्दाखेरि यहाँ चारवटा कन्डिसन भयो के रिजोनेन्स हुनको लागि। पहिले के कन्डिसन भयो भन्दाखेरि कुनै पनि रिजोनेन्समा यो रिलेटिभ एटम्सहरूको पोजिसन चाहिँ के हुन्छ? चेन्ज हुँदैन। चेन्ज के हुन्छ त? एरेन्जमेन्ट अफ इलेक्ट्रोनको मात्र के हुन्छ? डिफर गर्छ वा चेन्ज हुन्छ है। अर्को के भन्दाखेरि कुनै पनि रिजोनेन्समा total number of electron pair, unshared र पेयर इलेक्ट्रोन जहिले पनि के हुन्छ त? कन्सटेन्ट नै हुन्छ, त्यो चेन्ज चाहिँ हुँदैन। अनपेयर्ड र सेयर, के भन्छ, अनसेयर्ड भनेको त्यही लोन पेयर, अनसेयर्ड र पेयर इलेक्ट्रोन कहिले पनि रिजोनेन्समा चेन्ज चाहिँ हुँदैन, सेम नै हुन्छ। जस्तो एउटा रिजोनेटिङ स्ट्रक्चरमा चाहिँ जति चाहिँ अनसेयर र पेयर इलेक्ट्रोन हुन्छ, त्यतिकै सङ्ख्यामा के हुन्छ त? अर्को रिजोनेटिङ स्ट्रक्चरमा पनि के हुन्छ त? त्यति नै हुन्छ। That equal what? The total number of unshared and pair electrons in each of the resonance के हुन्छ त? सेम हुन्छ। अर्को कुरा के हुनु पऱ्यो भन्दाखेरि सेम चार्जलाई कुनै पनि यो रिजोनेटिङ फर्ममा, रिजोनेटिङ स्ट्रक्चरमा सेम चार्ज भएकोलाई एउटै ठाउँमा धेरै क्लोज राख्नु मिल्दैन, किनभने यो सेम चार्ज भएकोलाई धेरै नजिक नजिक राख्यो भने के हुन्छ? रिपल्सन हुने चान्स के हुन्छ? बढी हुन्छ। तर धेरै टाढा पनि राख्न मिल्दैन। अर्को कुरा, जति पनि रिजोनेटिङ स्ट्रक्चरहरू हुन्छन्, तिनीहरू सबैको इनर्जी के हुनु पर्यो त? सेम हुनु पर्यो। ल, अब सुमिनाले भन त, what are the conditions for resonance भन त? के के कन्डिसन, रिजोनेन्स हुनको लागि के के कन्डिसन चाहिन्छ भन त?
फर्स्टमा चाहिँ उनीहरू बिचको रिलेटिभ पोजिसन चाहिँ इच कुनै पनि रिजोनेन्सको चाहिँ सेम हुनुपर्छ। अनि चेन्ज हुने भनेको चाहिँ उनीहरूको एरेन्जमेन्ट मात्र हुन्छ। अनि number of unshared and paired इलेक्ट्रोन्सहरू चाहिँ जुन पनि रिजोनेन्समा चाहिँ कन्टिन्युसली सेम हुनुपर्छ। अनि लाइक चार्जेसहरू चाहिँ नजिक नजिक राख्नु हुँदैन, अलि टाढा हुनुपर्छ उनीहरू। अनि लाइक चार्जेसहरूलाई चाहिँ अलि नजिक राख्यो भने चाहिँ उनीहरूले लाइक चार्जेसहरू चाहिँ एकअर्कासँग should not reside and atoms close together in a contributing form but should not be greatly separated भनेको चाहिँ लाइक चार्जेसहरूलाई चाहिँ एकअर्कासँग नजिक राख्यो भने चाहिँ उनीहरूले नजिक राखेन भने चाहिँ कन्ट्रिब्युटिङ फर्ममा हेल्प गर्छ। अनि कन्ट्रिब्युटिङ स्ट्रक्चर चाहिँ कन्ट्रिब्युटिङ स्ट्रक्चरमा चाहिँ जहाँ पनि इक्वल एनर्जी हुन्छ।
हो, ल, तिमीले बुझाएको छौ। अब यस चाहिँ यो जुन त्यो हामीले रिजोनेन्स र यो कन्डिसन रिजोनेन्स पढ्यो नि, त्यसपछि एकैचोटि हामी जान्छौँ कि केही इम्पोर्टेन्ट कम्पाउन्ड्सहरूको, केही इम्पोर्टेन्ट मोलिक्युल्स आयन्सको रिजोनेटिङ चाहिँ सो गरिरहेको छु है। अर्को चाहिँ पेजमा अब हेर्नु त, अर्को स्लाइडमा यो जस्तो SO3को, यसमा SO3मा हिजो हामीले कुरा गरेका थियौँ, हिजो नै गरेका थियौँ। यो SO3 भनेको सल्फर ट्राइअक्साइड हो। यो सल्फर ट्राइअक्साइडमा तिनवटा यसको रिजोनेटिङ स्ट्रक्चर चाहिँ भयो है। अनि यो के भयो? यो हजुर निशान भन त।
हिजो क्लास भएको थियो? हिजो क्लास भएको थियो?
यो क्लास भएको निशान हिजो आएको थिएन तिमी?
थिएन सर।
किन त्यो हिजो त वेडनसडे, थर्सडे र सटरडे जहिले पनि हुन्छ नि त है। अब यहाँ हेर, यो SO3 चाहिन्छ नि, मैले भने यो SO3मा एकचोटि अब म्युट गरेर म बुझाउँछु है। यो SO3मा यहाँ तिनवटा रिजोनेटिङ स्ट्रक्चर देखाएको छ के। यहाँ हेर्दा यसमा त हेर, यो SO3मा यहाँ पनि के छ? यो अक्सिजन, यो अक्सिजन के छ? यी अक्सिजन एटम्सहरूको पोजिसन चेन्ज गरेको छैन। पोजिसन के को चेन्ज भएको छ त? यहाँ डबल बोन्डको पोजिसन मात्र चेन्ज भएको छ। यहाँ चाहिँ हेर, पहिलोमा के छ? यो माथिको अक्सिजन र सल्फरको बिचमा डबल बोन्ड छ। दोस्रो केसमा के भयो? यो साइडको अक्सिजन र सल्फरको बिचमा डबल बोन्ड छ। अनि तेस्रोमा के छ त? यो साइडको अक्सिजन र सल्फरको बिचमा डबल बोन्ड छ। भन्दाखेरि के त? यहाँ डबल बोन्डको पोजिसन मात्र चेन्ज गरेर के छ? तिनवटा डिफ्रेन्ट रिजोनेटिङ स्ट्रक्चर बनाएको हो। योभन्दा बढी एक्सटेन्ड गर्न नसक्ने, योभन्दा बढी सल्फर ट्राइअक्साइडमा तिनवटा भन्दा बढी रिजोनेटिङ स्ट्रक्चर चाहिँ हुँदै हुँदैन। के भन्दाखेरि यहाँ घुमाउने कसलाई, चलाउने कसलाई हो त?
डबल बोन्डलाई चलाउने। डबल बोन्ड चलाउनु के त? त्यहाँ चलाउनको लागि, यो डबल बोन्डलाई हिँडाउनको लागि तिनवटा चाहिँ छ नि त, यो तिनवटा अक्सिजनतिर हिँडाउनु पर्ने हुन्छ। कुनै बेला यहाँ, कुनै बेला यहाँ, कुनै बेला योभन्दा बढी त एटम छँदैछ। त्यस कारणले हिँडाउनको लागि त बाटो चाहियो नि त। बाटो यहाँ चाहिँ हिँड्ने बाटो कतिवटा भयो त? तिनवटा भयो। त्यस कारणले यो SO3मा चाहिँ तिनभन्दा बढी रिजोनेटिङ चाहिँ सो गर्न सकिँदैन। र मैले हिजो यो पनि भनेको थियो, यो तिनवटा जुन रिजन कुनै पनि रियल स्ट्रक्चर चाहिँ no one resonance structure represents the what true structure of our SO3। किनभने अब यो ट्रु हो कि यो ट्रु हो कि यो ट्रु हो, यो चाहिँ फाइनलाइज गर्न सकिँदैन। That cannot be determined the structure, real structure of SO3 by seeing the what resonating structure. Resonating structure देखेर मात्र चाहिँ त्यसको रियल स्ट्रक्चर थाहा पाउन सक्दैन। यो भनेको मैले हिजो यही पनि भनेको थिएँ, यहाँ जुन डट डट जुन देखाएको छ नि, यो डट डट भनेको के हो त? यहाँ चाहिँ तिम्रो इलेक्ट्रोनहरू चाहिँ मुभ गरिरहेको कि यो अक्सिजनबाट यो अक्सिजन, यो अक्सिजनबाट यसरी के त, अनि यो अक्सिजनबाट यसरी यसरी के हुन्छ, यो इलेक्ट्रोनहरू चाहिँ मुभ हुन्छ। त्यस कारणले के हुन्छ, कुनै बेला के हुन्छ, यो यहाँ चाहिँ डबल बोन्ड हुन्छ, कुनै बेला यहाँ डबल बोन्ड हुन्छ, कुनै बेला के हुन्छ, माथितिर डबल बोन्ड हुन्छ। कि त्यही इलेक्ट्रोन चाहिँ डबल बोन्ड चाहिँ चल्ने भएको कारणले गर्दा चाहिँ के त यहाँ डिफ्रेन्ट रिजोनेटिङ चाहिँ सो गर्न हामीले देखाउन सकेका हो। हिजो हामीले यहाँ CO3 carbonate आयनको पनि गरेका थियौँ। यहाँ कार्बोनेट आयनमा पनि हामीले के गर्यो त? डबल बोन्डको पोजिसनलाई के त चेन्ज गरेको हो। यहाँ त डबल बोन्ड यहाँ के छ? माथितिर छ। यहाँ के हो? यो साइडमा छ। यहाँ चाहिँ यो साइडमा भन्दा यहाँ पनि यसमा तिनवटा भन्दा बढी रिजोनेटिङ सो गर्न सकिँदैन। त्यस कारणले यसको यो के भयो त? यो कार्बोनेट आयनको यो रिजोनेन्स हाइब्रिड भयो। रिजोनेन्स हाइब्रिड भनेको यो सबै यो तिनटै स्ट्रक्चरको कमन रिप्रेजेन्ट हुने स्ट्रक्चरलाई के भन्छ त? सबै रिजोनेटिङ स्ट्रक्चरको कमन जुन स्ट्रक्चर रिप्रेजेन्ट गरिन्छ त्यो भनेको के हो? रिजोनेन्स हाइब्रिड हो। यो चाहिँ रिजोनेन्स के देखाउने? यो डट डट देखाउने, अनि माथि के दुईवटा नेगेटिभ चार्ज छ। त्यस्तै यहाँ CO2मा पनि, यहाँ हेर CO2मा पनि हिजो हामीले कुरा गरेको थियौँ। CO2मा हेर यो कार्बन र अक्सिजनको बिचमा डबल बोन्ड छ, अनि यो कार्बन र अक्सिजनको बिचमा के छ? डबल बोन्ड छ। अब के गर्यो भन्दाखेरि यहाँ अक्सिजनमा हेर्दै ल सुमिनाले भन है, सुमिनाले यो अक्सिजनमा है, सुमिना एकचोटि भन, यो अक्सिजन भन त सेयर्ड पेयर कतिवटा छ र लोन पेयर कतिवटा छ?
सेयर्ड पेयर दुईटा छ, लोन पेयर चारवटा छ।
लोन पेयर दुईटा कि चार? लोन पेयर त दुईटा मात्र भयो नि त, होइन?
लोन पेयर दुईटा पेयर अनि त्यसपछि सेयर्ड पेयर चाहिँ एउटा पेयर।
होइन होइन होइन, यो बोन्ड भनेको के अरे यो यहाँ भयो त, यो अक्सिजन र कार्बनको बिचमा कतिवटा बोन्ड छ भन त?
डबल बोन्ड छ।
हो, यो एउटा बोन्ड भनेको वान पेयर भयो के, अनि वान पेयर है।
टु पेयर
यो एउटा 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 बोन्ड भनेको एउटा ड्यास भनेको वान बोन्ड पेयर भयो वा वान सेयर पेयर भयो। अर्को बोन्ड पनि छ, त्यो भनेको के अर्को सेयर पेयर भन्दाखेरि यो चाहिँ अक्सिजनसँग दुईटा सेयर पेयर छ र दुईटा के छ त यो दुईटा र यो तलको दुईटा भनेको यो वान लोन पेयर।
लोन पेयर।
यो चाहिँ यो अक्सिजनसँग के छ? दुईटा लोन पेयर छ, दुईटा भन त के छ त?
दुईटा सेयर्ड पेयर छ।
अनि भन त यो कार्बनसँग कतिवटा लोन पेयर कतिवटा चाहिँ सेयर पेयर छ भन?
सेयर्ड पेयर चाहिँ यता पछाडिसँग नि दुईटा छ, अगाडिसँग नि दुईटा छ, फोर पेयर भयो। लोन पेयर चाहिँ छैन।
हो, त्यसरी बुझ्नु पर्यो, किनभने लोन पेयर हुनको लागि त उब्रेको इलेक्ट्रोन हुनु पर्यो, योसँग इलेक्ट्रोन उब्रेको छैन। अनि यसको चाहिँ अगाडि र पछाडिपट्टि के छ? दुई दुईवटा बोन्ड छ भन्दाखेरि यो अगाडिबाट होइन, अगाडिबाट चाहिँ यो दुईटा आयो भन्दाखेरि दुईटा यहाँ सेयर पेयर भयो, पछाडिबाट पनि दुईटा आयो, त्यो पनि के दुईटा चाहिँ के सेयर पेयर भन्दाखेरि यो कार्बनले जम्मा चारवटा सेयर पेयर इलेक्ट्रोन पाएको छ। अब यो अक्सिजन पनि त्यही हाल छ के, यो अक्सिजन जस्तै हेर यो अक्सिजन पनि के छ त? यो अक्सिजन पनि यो अक्सिजनसँग दुईटा लोन पेयर छ र दुईटा के छ त? सेयर पेयर छ। अनि लोन पेयरलाई के पनि भन्नु भन्दा लोन पेयरको अर्को नाम के हो त भन? लोन पेयरको अर्को नाम के हो त भन?
अनसेयर्ड पेयर अथवा एउटा मात्र छ भने चाहिँ अड पेयर भन्छ भन्नुभएको।
हो है। अब यहाँ के गर्यो भन्दाखेरि यहाँ विचार गरे, यहाँ जुन अक्सिजनमा सबै ध्यान देऊ, यो अक्सिजनमा दुईटा जुन लोन पेयर छ त्यो दुईटा लोन पेयर मध्ये दुईटा इलेक्ट्रोन पेयर चाहिँ यहाँतिर सर्यो। दुईटा लोन पेयर के गरेर वान लोन पेयर यहाँतिर सरेको हो।
यहाँ सर्दाखेरि भन त यसबाट इलेक्ट्रोन गयो भने यसमा के हुन्छ? पोजिटिभ चार्ज आउँछ, त्यहाँ पोजिटिभ चार्ज देखियो। र यो दुईवटा इलेक्ट्रोन आएपछि यहाँ के हुन्छ त? डबल बोन्ड त पहिलादेखि नै थियो र एउटा चाहिँ दुईवटा इलेक्ट्रोन थपेपछि के हुन्छ त? एउटा बोन्ड पनि थपिन्छ। भन्दाखेरि यहाँ अब है अक्सिजन र कार्बनको बिचमा के भयो त? तिनवटा बोन्ड भयो र अब अक्सिजनसँग चाहिँ के त एउटा मात्र लोन पेयर बाँकी रहने भयो। यहाँ पोजिटिभ चार्ज किन दियो भन्ने थाहा छ? किनभने यहाँबाट दुईवटा इलेक्ट्रोन कहाँ गएको हो त? यो चाहिँ बोन्डतिर सरेको हो। त्यो भएर अक्सिजनको माथि के भयो त? Positive charge. किन पोजिटिभ चार्ज भयो भन्दाखेरि it has what donated one pair of electron to what bond. बोन्डलाई चाहिँ यो अक्सिजन र कार्बनको बिचमा जुन बोन्ड छ नि त्यो बोन्डलाई वान इलेक्ट्रोन पेयर दिएको हो। त्यस कारणले यहाँ अक्सिजनमा पोजिटिभ चार्ज हुन गयो र अब कार्बन र अक्सिजनको बिचमा ट्रिपल बोन्ड भयो है क्या। अब यहाँ योभन्दा त बढी चाहिँ हुँदैन है। अब यहाँ चाहिँ के भयो? यो चाहिँ अब हेर, यहाँ यो इलेक्ट्रोन यहाँ गएपछि के हुन्छ त? अब यहाँ हेर, यो इलेक्ट्रोन गएपछि यहाँ तिनवटा बोन्ड हुन्छ, यहाँ दुईवटा बोन्ड छ भने अब यहाँ त यहाँ तिनवटा बोन्ड भयो र यहाँ दुईवटा बोन्ड भयो भने अब कार्बनको भ्यालेन्स यहाँ कति हुन आउँछ त भनौँ? एउटा बोन्ड भनेको एउटा भ्यालेन्सी हो है। सुमिनाले भन, एउटा बोन्ड भनेको यहाँ हेर, यो चाहिँ फिगरमा यसरी हेर है, पख म देखाउँछु। एउटा बोन्ड भनेको वान भ्यालेन्सी, यहाँ दुईवटा बोन्ड छ, अगाडि यो यो चाहिँ के छ यहाँ त पछाडिपट्टि दुईवटा अगाडिपट्टि दुईवटा भनेको चारवटा अलरेडी यसको चाहिँ छ है, चार भ्यालेन्सी छ। अब दुईवटा इलेक्ट्रोन यो अक्सिजनबाट यहाँ सरेपछि कार्बन अक्सिजनको बिचमा के हुन्छ त? तिनवटा बोन्ड हुन आउँछ र यहाँ दुईवटा बोन्ड अलरेडी छ भनेदेखि 3 2 5वटा हुन्छ बोन्ड। तर कार्बनको बोन्ड कहिले पनि के हुन्छ? कार्बनको भ्यालेन्सी कहिले पनि हुँदैन। त्यही भएर के हुन्छ त? अब यहाँ जुन डबल बोन्ड छ नि यो इलेक्ट्रोन यहाँ आइसके पछाडि यसले ट्रिपल बोन्ड बनाइसके पछाडि यहाँ भएको डबल बोन्ड यहाँ रहँदैन, अनि के हुन्छ? यहाँबाट बोन्ड चाहिँ सरेर यतातिर लाग्छ। लाग्यो भने के हुन्छ त? यहाँ सिङ्गल बोन्ड, किनभने डबल बोन्ड मध्ये एउटा बोन्ड कहाँतिर सर्यो भन त? यो चाहिँ टर्मिनल अक्सिजनतिर।
अक्सिजन।
यहाँ अक्सिजनमा चाहिँ के भयो त? नेगेटिभ चार्ज, र यहाँ चाहिँ अक्सिजनमा के भयो त? पोजिटिभ चार्ज भयो। यसको चाहिँ के भयो त? दुईटा रिजोनेटिङ स्ट्रक्चर भयो CO2 के CO2H2 resonating structure है। अब अर्को NO2 minus, NO2 भनेको नाइट्राइट आयन हो के, NO2 minus भनेको नाइट्राइट आयन। अब NO2 माइनसको स्ट्रक्चर हेर्दा के हुन्छ त? यो तिमीहरूले पहिला पनि पढाउँदा यो नाइट्राइट आयनको, नाइट्रेट आयनमा भन त नाइट्रोजनको, यहाँ हेरे नाइट्रोजनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन त? नाइट्रोजनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन? यो कम्पाउन्ड यो आयनमा पाँचवटा हुन्छ है।
पाँचवटा।
नाइट्रोजनको भ्यालेन्स सेलमा पाँचवटा इलेक्ट्रोन, अनि यहाँ अक्सिजनको भ्यालेन्स सेलमा
छवटा।
छवटा। एउटा नेगेटिभ चार्ज छ, त्यो नेगेटिभ चार्ज चाहिँ कुन अक्सिजनमा जान्छ त? यहाँ त दुईवटा अक्सिजन छ। यो नेगेटिभ चार्ज यहाँ यसरी बुझ्नुहोस्, एउटा नेगेटिभ चार्ज छ भने त्यो नेगेटिभ चार्ज इलेक्ट्रोनको रूपमा चाहिँ जुनसुकै अक्सिजनमा पनि जान सक्छ।
सिङ्गल।
यहाँ अक्सिजन दुईटा छ र नेगेटिभ चार्ज एउटा मात्र छ। एउटा नेगेटिभ चार्ज भनेको एउटा इलेक्ट्रोन हो के, दुईटा नेगेटिभ चार्ज भनेको दुईटा इलेक्ट्रोन हो। अनि यहाँ दुईटा अक्सिजन छ, दुईटा नेगेटिभ चार्ज भइदिएको भए प्रत्येक अक्सिजनमा एउटा एउटा चाहिँ के जान्थ्यो त भन त? एउटा एउटा चाहिँ नेगेटिभ चार्ज, एउटा एउटा इलेक्ट्रोन जान्थ्यो। तर एउटा मात्र नेगेटिभ चार्ज छ, दुईटा चाहिँ अक्सिजन छ भने कुनै एउटा जुनसुकै अक्सिजनमा चाहिँ के हुन्छ? नेगेटिभ चार्ज जान सक्छ। त्यो नेगेटिभ चार्ज जानु बित्तिकै के हुन्छ? जुन अक्सिजनमा नेगेटिभ चार्ज गयो त्यसमा के हुन्छ त? भ्यालेन्स इलेक्ट्रोन टोटल कति हुन आउँछ त? 7 हुन आउँछ। यहाँ हेर, यहाँ देखाएको छ यो चाहिँ 2 2 4 2 6 है। यो चाहिँ सेयरिङमा भाग लिएको हो, त्यस कारणले यहाँ अक्सिजनमा चाहिँ कतिवटा भ्यालेन्स इलेक्ट्रोन भयो त? 7वटा। 7वटा मध्ये भन्दा के गर्छ त? यो 7वटा अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन मध्ये एउटा चाहिँ सेयरिङमा भाग लिएको छ। अब नाइट्रोजनले यहाँ सेयरिङमा भाग लियो भने अब यहाँ चाहिँ दुईवटा सेयर गरेको छ के, यो अक्सिजनसँग के गर्छ त? सेयर गरेको छ। एउटा यहाँ सेयर गर्यो, दुईवटा यहाँ सेयर गर्यो भने यसको कतिवटा गयो भन त? तिनवटा गयो भने दुईवटा यसको के हुन्छ? उब्रिएको हुन्छ। यो उब्रिएको इलेक्ट्रोनलाई के भन्यो त भन त? उब्रिएको इलेक्ट्रोनलाई लोन पेयर भन्यो है।
लोन।
यो उब्रिएको इलेक्ट्रोनलाई के इलेक्ट्रोन लोन पेयर भन्यो। त्यस्तै भन त यो अक्सिजनमा भन त यहाँ कतिवटा लोन पेयर छ त? यो अक्सिजनमा लोन पेयर जम्मा कतिवटा भन त?
3वटा।
हो, 3वटा। किन भन्दाखेरि यहाँ यो 7वटा मध्ये एउटा मात्र यसको चाहिँ खर्चेको छ के नाइट्रोजनसँग सेयरिङ गर्नको लागि, बाँकी चाहिँ 6वटा जस्ताको त्यस्तै चाहिँ जथावत यथावत चाहिँ रहिरहेको छ।
यो वान पेयर भयो, यो अर्को पेयर भयो, यो अर्को भन्दाखेरि तिनवटा पेयर चाहिँ लोन पेयरको रूपमा छ भने एउटा मात्र चाहिँ सेयरिङमा भाग लिएको। अब के गर्यो भन्दाखेरि यहाँ हेर है, यसलाई यसरी देखाइदियो। हेर, यो चाहिँ के भन्दाखेरि यो चाहिँ छ नि एउटा लोन पेयरलाई, अक्सिजनको लोन पेयरलाई यहाँ यो चाहिँ बोन्डतिर सर्कायो भन्दाखेरि यो चाहिँ यहाँतिर चाहिँ त्यसलाई के यहाँ चाहिँ मोडियो, दुईवटा इलेक्ट्रोन चाहिँ यतातिर सर्यो भने भन त यहाँ के हुन्छ? अब यहाँ भन त है, यसमा चाहिँ है यहाँबाट सर्यो भने यहाँ भन्नु के हुन्छ? डबल बोन्ड हुन्छ कि हुँदैन भन त? डबल बोन्ड हुन्छ। अनि यहाँ चाहिँ कतिवटा बाँकी रह्यो त भन त? यो छवटा मध्ये, यो अक्सिजनको छवटा इलेक्ट्रोन मध्ये दुईवटा चाहिँ यतातिर सर्यो, यो चाहिँ बोन्डतिर सर्यो भने अब यहाँ के हुन्छ? अक्सिजन नाइट्रोजनको बिचमा के हुन्छ त? डबल बोन्ड हुन्छ भने दुईवटा इलेक्ट्रोन गइसके पछाडि यसमा कतिवटा बाँकी रहन्छ त? यो चारवटा मात्रै बाँकी छ। यहाँ चारवटा देखाएको, यहाँ चाहिँ डबल बोन्ड। अनि यहाँ चाहिँ भन त यो नेगेटिभ चार्ज किन नदिएको होला भन त एकजनाले? यहाँ चाहिँ नेगेटिभ चार्ज छ, तर यहाँ यो अक्सिजन नेगेटिभ चार्ज यहाँ किन दिएन त भन एकजनाले? यहाँ
सर, फेरि सोध्नु।
ल, म तिमीलाई फेरि म बुझाउँछु। हेर है, यो NO2- मा अक्सिजन, नाइट्रोजन र अक्सिजनको बिचमा बोन्ड छैन, यो अक्सिजन, नाइट्रोजन र अक्सिजनको बिचमा बोन्ड छ, जसमा यो अक्सिजनमा नेगेटिभ चार्ज आएको कारणले गर्दा यसमा सातवटा भ्यालेन्स इलेक्ट्रोन छ। कुरो बुझिरहेछ? सातवटा छ, जसमा सातवटा मध्ये के गर्यो त? एउटा इलेक्ट्रोन अक्सिजनले के त नाइट्रोजनको एउटा इलेक्ट्रोनसँग सेयर गर्यो। कुरो बुझ्यो? अब यसमा के भने नाइट्रोजनको दुईटा भ्यालेन्स इलेक्ट्रोन र अक्सिजनको दुईटा भ्यालेन्स इलेक्ट्रोनसँग सेयर गरेर नाइट्रोजन अक्सिजनको बिचमा डबल बोन्ड बनाएको छ। अनि यहाँ एउटा नाइट्रोजनले एउटा इलेक्ट्रोन यहाँ खर्चेको हो, दुईटा यहाँ खर्चेको भन्दाखेरि के त? दुईटा यसको उडेको हो। अब अर्को सेन्समा के गर्यो भन्दाखेरि यहाँ जुन हेर है, यो चाहिँ नेगेटिभ चार्ज यहाँ आएको कारणले गर्दा योसँग अहिले छवटा भ्यालेन्स इलेक्ट्रोन बाँकी छ। नत्र यदि नेगेटिभ चार्ज नभइदिएको भए पाँचवटा मात्रै भ्यालेन्स इलेक्ट्रोन हुन्थ्यो। तर नेगेटिभ चार्ज भएको कारणले गर्दा एउटा इलेक्ट्रोन थपेको हो। त्यस कारण अहिले चाहिँ नेगेटिभ चार्ज हुँदाखेरि यससँग भ्यालेन्स इलेक्ट्रोन कति रहन गयो त बाँकी? दुई, दुई चार, दुई छ। अब यो दुईटा मध्ये, यो छवटा मध्ये दुईटा इलेक्ट्रोन यो बोन्डतिर सर्यो क्या। अक्सिजनको छवटा भ्यालेन्स इलेक्ट्रोन मध्ये दुईटा इलेक्ट्रोन यहाँतिर सर्यो। सर्दाखेरि अब भन्दा अक्सिजन नाइट्रोजनको बिचमा डबल बोन्ड हुन्छ कि हुँदैन यहाँ सरेपछि? अनि यो नेगेटिभ चार्जको रूपमा सर्ने हो नि त। यो नेगेटिभ चार्ज यतातिर गयो भने यहाँ चाहिँ नेगेटिभ चार्ज रहेन। अब यहाँ हेर, किन त्यही नेगेटिभ चार्ज चाहिँ कहाँ सरेको छ त? त्यही नेगेटिभ चार्ज चाहिँ यतातिर सरेको, यो डबल बोन्ड, यो चाहिँ बोन्डतिर सरेको है। अब यहाँ त यो के हुन्छ त? यहाँ यो सर्यो भने यहाँ के हुन्छ त? हेर, यहाँ पनि डबल बोन्ड भयो, यहाँ पनि डबल बोन्ड भयो भने के हुन्छ? नाइट्रोजनको त चारवटा चारवटा के हुन्छ त? बोन्ड हुन्छ। तर नाइट्रोजनको भ्यालेन्सी थ्री मात्र हुन्छ नि त। त्यही भएर नाइट्रोजनको भ्यालेन्सी थ्री हुनको लागि के गर्नु त? यहाँ यो चाहिँ इलेक्ट्रोन यहाँ आइसके पछाडि यहाँ भएको डबल बोन्डलाई सर्नुपर्ने हुन्छ। त्यो के हो त? यहाँबाट डबल बोन्ड सरेर यो अक्सिजनतिर लाग्यो। अक्सिजनतिर लागेपछि के छ त? यहाँ डबल बोन्ड चाहिँ केमा गयो भने त? सिङ्गल बोन्डमा। अनि दुईवटा इलेक्ट्रोन चाहिँ एउटा बोन्ड सर्दाखेरि दुईवटा इलेक्ट्रोन यहाँ आउँछ। त्यस कारणले दुईवटा, दुई चार, यहाँ चारवटा छँदै थियो र यो बोन्ड सरेपछि के हो त? दुईवटा इलेक्ट्रोन थपेको हो र इलेक्ट्रोन आउँदाखेरि यसमा के चार्ज भयो त? नेगेटिभ चार्ज डेभलप भएको हो। यो चाहिँ नाइट्रेट आयन के हो त? दुईवटा रिजोनेटिङ स्ट्रक्चर भयो। तर रिजोनेन्स स्ट्रक्चर भनेको के हो त? यो चाहिँ रिजोनेन्स हाइब्रिड भनेको यस्तो के, यहाँ चाहिँ इलेक्ट्रोन चाहिँ के हो त? यो अक्सिजनबाट नाइट्रोजनतिर, नाइट्रोजनबाट कहाँतिर सरेको भन त? यो अक्सिजनतिर सरेको हो। So this is the resonance hybrid of NO2- ion। कुरो बुझेको बुझेन भन त? कुरो बुझिरहेको
बुझ्यो सर। Yes sir.
ल, अब अर्को हेर है। यो भनेको HC double bond O O minus। यहाँ चाहिँ यसलाई भन्छ फर्मेट आयन है। यसलाई के भन्छ? फर्मेट आयन भनिन्छ। FORMAT, formate ion भनिन्छ। यदि यहाँ एच भइदिएको भए, ओ को साथसाथै एच यहाँ भइदिएको, यसलाई भन्छ फर्मिक एसिड। यसलाई के भन्छ? फर्मिक एसिड भनिन्थ्यो। तर फर्मिक एसिडमा भएको एउटा हाइड्रोजन हटाएर यस्तो आयन बनेको छ क्या। फर्मिक एसिडबाट एउटा हाइड्रोजन हटायो भने HCOO O- बन्छ, त्यसलाई फर्मेट आयन भनिन्छ। यो फर्मेट आयनले त रिजोनेटिभ सो गर्न सक्छ कि सक्दैन? हेर, यसमा के भयो भन्दाखेरि यहाँ हेर, यो फर्मेट आयनको एक्चुअल स्ट्रक्चर यस्तो छ, HC double bond O अनि ओ। यसमा के छ? नेगेटिभ चार्ज छ। अब हेर त, यो नेगेटिभ चार्ज यहाँतिर सरियो, यो बोन्डतिर सर्यो भने यहाँ के हुन्छ? कार्बन अक्सिजनको बिचमा डबल बोन्ड हुन्छ।
अनि यो यतातिर सर्यो भने के त यो डबल बोन्डलाई यतातिर जानुपर्ने हुन्छ। किन जानुपर्ने भन्दाखेरि अब यहाँ डबल बोन्ड भयो, यहाँ डबल बोन्ड भयो भने के त चारवटा, यहाँबाट एउटा बोन्ड भनेको पाँचवटा, यहाँ कार्बनको भ्यालेन्सी के हुन्छ त 5 हुन जान्छ के छ। त्यस कारणले 5 त कहिले पनि कार्बनको भ्यालेन्सी हुँदैन। त्यस कारणले 4 गर्नको लागि यो जुन डबल बोन्ड छ नि यसलाई यतातिर सर्नुपर्ने हुन्छ। के भयो त यहाँ एच त छँदैछ सी, र यहाँ हेर्दा यो चाहिँ बोन्ड यतातिर सरेपछि के छ त यहाँ नेगेटिभ चार्ज, यतातिर के भयो त डबल बोन्ड भएको हो। यो के भयो त फर्मेट आयनको दुईटा रिजोनेटिङ स्ट्रक्चर भयो। रेजोनेन्स हाइब्रिड भनेको त यही हो क्या। इलेक्ट्रोन भनेको के भयो त यहाँ चाहिँ अक्सिजनबाट यो कार्बनतिर, कार्बनबाट कहाँतिर सरेको त यो अक्सिजनतिर। के चाहिँ यहाँ इलेक्ट्रोनको चाहिँ सेयरिङ चाहिँ के यो अक्सिजनबाट यो अक्सिजनतिर आएको हो। यो चाहिँ NO2- जस्तै यसको पनि के फर्मेट आयनको भयो। अब यहाँ NO हेर, NO भनेको थाहा छ, NO कम्पाउन्डको नाम के हो त? भन, NO कम्पाउन्डको नाम के हो? What is the name of NO called? भन, NO लाई भनिन्छ नाइट्रिक अक्साइड है। NO is called nitric oxide. अब मलाई भन है, नाइट्रोजनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ त?
5वटा।
अनि अक्सिजनको भ्यालेन्स सेलमा?
6वटा।
है, यही देखाएको छ हेर त, नाइट्रोजनको 2 2 4 1 5, अक्सिजनको कतिवटा हुन्छ भन त? 6वटा हुन्छ, 2 2 4 र 2 6। अब यहाँ के गर्छ थाहा छ? नाइट्रोजनको दुईटा इलेक्ट्रोन अक्सिजनको दुईटा इलेक्ट्रोनसँग के त सेयर गरेको छ। र यहाँ के हुन्छ त, के हुन्छ त यहाँ चाहिँ तिम्रो भन है, यहाँ चाहिँ नाइट्रोजनको दुईटा भ्यालेन्स इलेक्ट्रोन अनि अक्सिजनको दुईटा भ्यालेन्स सेयर गर्दाखेरि नाइट्रोजन अक्सिजनको बिचमा के बोन्ड हुन गयो त? नाइट्रोजन अक्सिजनको बिचमा डबल बोन्ड हुन गयो। अब नाइट्रोजनले यहाँ दुईटा इलेक्ट्रोन सारिसके पछाडि वा सेयर गरिसके पछाडि उसँग कतिवटा बाँकी रहन्छ त? तिनवटा बाँकी रहन्छ, के रहँदैन है। यो चाहिँ नाइट्रोजनले दुईटा इलेक्ट्रोन अक्सिजनसँग सेयर गरिसके पछाडि नाइट्रोजनसँग अब चाहिँ तिनवटा इलेक्ट्रोन बाँकी रहन्छ। अब हेर त, यो यहाँ चाहिँ अक्सिजनले हेर है, अक्सिजनले चाहिँ यसको अक्टेट पुरा भयो कि भएन त हेर त, यहाँ चाहिँ 2 2 4 र 4 4 8 भयो, भएको भएन त। यहाँ चाहिँ कसो भन्दाखेरि यो चाहिँ डबल बोन्डबाट के हुन्छ चारवटा इलेक्ट्रोन आउने भयो, यहाँ चाहिँ चारवटा इलेक्ट्रोन छ भने अक्सिजनको चाहिँ अक्टेट पुरा भयो। तर हेर है, यहाँ चाहिँ अब नाइट्रोजनको अक्टेट पुरा भयो कि भएन, यहाँबाट 4 2 6 1 7वटा मात्रै भयो नि त है, भएन हेर त। त्यस कारणले यस्तो किसिमको कम्पाउन्ड जसमा हेर त यसमा अक्सिजनको चाहिँ अक्टेट पुरा भएको छ तर नाइट्रोजनको अक्टेट यहाँ पुरा भएको छैन। यहाँ के गर्छ भन्दाखेरि यहाँ सुन है, यसमा के गर्छ भन्दाखेरि यहाँ हेर, यो नाइट्रोजनले अक्टेट पुरा गर्नको लागि यहाँ हेर त अक्सिजनसँग यो बोन्डिङ गर्दाखेरि पनि के छ अहिलेसम्म पनि के छ यो दुईटा इलेक्ट्रोन चाहिँ अक्सिजनले दुईटा इलेक्ट्रोन चाहिँ सेयर गरिसके पछाडि पनि के छ उसँग चारवटा इलेक्ट्रोन बाँकी छ। नाइट्रोजनले दुईटा इलेक्ट्रोन सेयर यो के भन्छ सेयरिङ गरिसके पनि उसँग तिनवटा इलेक्ट्रोन बाँकी छ। तर यो सेयरिङ गरेर पनि के छ त यो नाइट्रोजन अक्सिजनको अक्टेट त पुरा भयो तर नाइट्रोजनको अक्टेट पुरा भइसकेको छैन। अनि के गर्छ थाहा छ यो चाहिँ नाइट्रोजनको के छ नाइट्रोजनले के गर्छ भन्दाखेरि यो दुईटा इलेक्ट्रोन यहाँ हेर है, अनि के छ थाहा छ यो नाइट्रोजनको एउटा इलेक्ट्रोन र अक्सिजनको एउटा इलेक्ट्रोन के गर्छ फेरि सेयर गर्छ। के नाइट्रोजनको एउटा इलेक्ट्रोन र अक्सिजनको एउटा इलेक्ट्रोन सेयर गर्छ र अब चाहिँ तेस्रो बोन्ड पनि थप्ने भयो। क्या डबल बोन्ड त छँदै थियो र डबल बोन्डले गर्दा पनि नाइट्रोजनको अक्टेट पुरा हुन सकेन। अनि के गर्छ बाँकी रहेको के गर्छ नाइट्रोजनमा बाँकी रहेको एउटा इलेक्ट्रोन र अक्सिजनमा भएको इलेक्ट्रोनले फेरि सेयर गरेर अब नाइट्रोजन अक्सिजनको बिचमा त तेस्रो बोन्ड बनाउँछ। तेस्रो बोन्ड बनेपछि हेर्नु त नाइट्रोजनले यहाँ कतिवटा इलेक्ट्रोन पायो त तिनवटा बोन्ड भयो, तिनवटा बोन्ड भनेको छवटा इलेक्ट्रोन भयो, छवटा भनेको यहाँ दुईवटा चाहिँ के भयो त दुईवटा, छ र दुईले के भयो त आठवटा इलेक्ट्रोन चाहिँ अब नाइट्रोजनको बल्ल के पुरा हुनुभयो त चाहिँ अक्टेट पुरा हुनुभयो। तर यहाँ हेर है, यहाँ छवटा भयो, यहाँ त हेर सेयरिङमा यहाँ छवटा इलेक्ट्रोन भयो, यहाँ चाहिँ 2 8 र 1 9 भन्दाखेरि के छ त यहाँ चाहिँ तिम्रो यो के छ नि यो केसमा यहाँ चाहिँ तिम्रो अक्सिजनको चाहिँ अक्टेट पुरा भएको थियो भने यहाँ के को अक्टेट पुरा भएको छ त यहाँ अक्सिजनको अक्टेट भन्दा पनि बढी इलेक्ट्रोन यसले भएको छ क्या। यहाँ चाहिँ के भयो भन्दा चाहिँ यहाँ चाहिँ छवटा, यहाँ दुईवटा, यहाँ 6 2 8 भयो र यो चाहिँ इलेक्ट्रोन यहाँ चाहिँ भन त यो इलेक्ट्रोन चाहिँ हेर यहाँ के को इलेक्ट्रोन चाहिँ भयो भन्दाखेरि यसबाट इलेक्ट्रोन अर इलेक्ट्रोन, एउटा सिङ्गल इलेक्ट्रोनको चाहिँ ट्रान्जिट भएको छ क्या। यहाँ चाहिँ हेर्दा सिङ्गल इलेक्ट्रोन नाइट्रोजनबाट कहाँ गएको छ त भन त? अक्सिजनतिर गएको छ। भन्दाखेरि यहाँ चाहिँ के हो त? डिलोकलाइजेसन अफ अड इलेक्ट्रोन भन्दाखेरि यहाँ अड इलेक्ट्रोनको चाहिँ सिङ्गल इलेक्ट्रोनको चाहिँ के त डिलोकलाइजेसन भएको छ है। त्यस्तै यो कम्पाउन्डमा हेर, CH2 double bond CHCl, यसलाई भन्छ भिनाइल क्लोराइड। CH2 double bond CHCl, यसलाई के भने भिनाइल क्लोराइड भनिन्छ। अब यहाँ चाहिँ CH2 double bond CH र सिएलमा यहाँ कार्बन र कार्बनको बिचमा के छ त? डबल बोन्ड छ भने यो तिम्रो के भन्छ भन्दाखेरि यहाँ क्लोरिनको भ्यालेन्स सेलमा यहाँ विचार गर है। ल भन, क्लोरिनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ त भन? क्लोरिनको भ्यालेन्स सेलमा, हजुर, क्लोरिनको भ्यालेन्स सेलमा छवटा मात्र हुन्छ, सातवटा हुन्छ भन?
सातवटा हुन्छ।
सातवटा हुन्छ, किनभने क्लोरिन चाहिँ के सेभेन्थ ग्रुपमा पर्ने हो नि त। त्यही भएर क्लोरिनको भ्यालेन्स सेलमा सातवटा इलेक्ट्रोन हुन्छ। सातवटा मध्ये एउटा चाहिँ कार्बनसँग चाहिँ के सेयरिङ गरेको हो नि त। त्यस कारणले यहाँ तिमीलाई देखाएर छ छवटा मात्र, तर चाहिँ छवटा भइदिएको भए एउटा सेयरिङमा गएपछि यसो पाँचवटा मात्रै बाँकी रहन्छ नि त्यो है। यहाँ छवटा रहनु भनेको के त? यहाँ चाहिँ के त कार्बनले चाहिँ के क्लोरिनले एउटा इलेक्ट्रोन चाहिँ कार्बनसँग सेयर गरेको छ भन्दाखेरि यो क्लोरिनसँग पक्कै चाहिँ सातवटा भ्यालेन्स इलेक्ट्रोन छ। यो सातवटा भ्यालेन्स इलेक्ट्रोन मध्ये के गरेको छ त? एउटा चाहिँ कार्बनसँग सेयर गरेको छ। अब यहाँ के गर्छ भन्दाखेरि यहाँ क्लोरिनको जुन छवटा इलेक्ट्रोन उब्रेको छ, यो लोन पेयर छ, 2 3 लोन पेयर, त्यसमा दुईवटा इलेक्ट्रोन पेयर यतातिर सर्छ, यो चाहिँ बोन्डतिर आउँछ कि यो कार्बन र क्लोरिनको बिचमा जुन सिङ्गल बोन्ड छ नि, त्यतातिर चाहिँ एउटा वान लोन पेयर के भयो सर्यो। सरेपछि के हुन्छ त? क्लोरिनमा पोजिटिभ चार्ज आउँछ र अब चाहिँ यहाँ सरेपछि के हुन्छ? अब क्लोरिन र कार्बनको बिचमा डबल बोन्ड हुन आउँछ। डबल बोन्ड भयो भने अब हेर है, यो फेरि विचार गर, क्लोरिनमा है, क्लोरिनमा तिम्रो है, क्लोरिनमा जुन छवटा इलेक्ट्रोन छ त्यो छवटा इलेक्ट्रोन मध्ये दुईटा इलेक्ट्रोन चाहिँ यो बोन्डतिर सर्यो भने यतातिर सरेपछि के हुन्छ त? यहाँ डबल बोन्ड आउँछ। यो डबल बोन्ड भएपछि के हुन्छ त? यो डबल बोन्डलाई यहाँबाट भाग्नु पर्ने हुन्छ। किन भन्दाखेरि कार्बनको भ्यालेन्सी कुनै पनि हालतमा 4भन्दा बढी हुनु भएन। अनि यहाँबाट दुईवटा इलेक्ट्रोन यहाँ डबल बोन्ड यहाँ कार्बनसँग के त दुईवटा यहाँ, दुईवटा यहाँ, एउटा यहाँ, पाँचवटा हुन्छ। त्यस कारणले गर्दा यो क्लोरिनबाट दुईवटा इलेक्ट्रोन यहाँ आएर डबल बोन्ड बनाइसके पछाडि यो जो कार्बन कार्बनको बिचमा डबल बोन्ड छ त्यसलाई चाहिँ यहाँबाट सर्नु पर्ने हुन्छ। त्यस कारणले यो इलेक्ट्रोन त्यता कार्बनतिर गयो भने के हुन्छ? यसमा नेगेटिभ चार्ज आउँछ। हेर त के भयो त? यसमा नेगेटिभ चार्ज, अनि यो के हो? सिङ्गल बोन्ड, यहाँ के छ? डबल बोन्ड, यहाँ चाहिँ के पोजिटिभ चार्ज। अब के छ? यो नेगेटिभ चार्ज फेरि के छ त? यतातिर आयो भने के छ? यहाँ डबल बोन्ड हुन्छ। यतातिर डबल बोन्ड आयो भने के छ? यो चाहिँ डबल बोन्डलाई यहाँतिर जानुपर्ने हुन्छ। यसरी के छ? यहाँ चाहिँ तिम्रो के छ? यो चाहिँ डबल बोन्ड चाहिँ सरिरहेछ के, त्यो चाहिँ डिलोकलाइज भइरहेछ के। यहाँ हेर्दा यहाँ चाहिँ के छ? यो चाहिँ इलेक्ट्रोन यहाँतिर आएको हो, फेरि डबल बोन्ड यतातिर गएको हो। यहाँ नेगेटिभ चार्ज आउनु फेरि यतातिर यो आयो भने यो डबल बोन्ड यतातिर सरेको भन्दाखेरि यो भयो resonating structure of what? Vinyl chloride. अब यहाँ यो अर्को हेर्दा H2 प्लसमा के देखायो भन्दाखेरि H2+ भनेको के त? H2+ भनेको H2मा यो एउटा हाइड्रोजनमा इलेक्ट्रोन नै छैन। H2+ भनेको के हुनु त? यो एउटा दुईटा हाइड्रोजन मध्ये एउटा हाइड्रोजनमा चाहिँ इलेक्ट्रोन छैन है। यसको चाहिँ एच यहाँ हेर है, यहाँ हेरे यो कसरी देखायो भन्दाखेरि ल भन्दा यो यहाँ H2 प्लसमा के बुझ्नु पर्यो भन्दाखेरि हाइड्रोजन यहाँ दुईटा हाइड्रोजन मध्ये एउटा हाइड्रोजनमा के छ? एउटा इलेक्ट्रोन छ, अर्को हाइड्रोजनमा चाहिँ इलेक्ट्रोन नै छैन। यहाँ यो एच डट देखाएको छ र एच प्लस देखाएको छ। एच डट भनेको के त? यो पहिलो हाइड्रोजनमा है, पहिलो हाइड्रोजनमा चाहिँ तिम्रो इलेक्ट्रोन छ तर एच प्लसमा इलेक्ट्रोन छैन। अब के हुन्छ? यो इलेक्ट्रोन चाहिँ के हुन्छ? यतातिर जान्छ। यो चाहिँ एच प्लसतिर गयो भने के हुन्छ? अब यसमा के हुन्छ? प्लस चार्ज आउँछ र यहाँ चाहिँ के हुन्छ? तिम्रो के हुन्छ? यो प्लस र यसमा चाहिँ इलेक्ट्रोन जान्छ भन्दाखेरि यहाँ अरू इलेक्ट्रोनको के भएको त? डिलोकलाइज भयो के। जे होस् यहाँ हामीले रिजोनेटिङ स्ट्रक्चरमा के देख्यो भन्दाखेरि यहाँ चाहिँ इलेक्ट्रोनको पेयर अफ इलेक्ट्रोन वा चाहिँ तिम्रो के हुन्छ? अरू इलेक्ट्रोन के हुन्छ? डिलोकलाइज हुन्छ के। यसरी डिलोकलाइज भएर मोर देन वान स्ट्रक्चर बन्छ जसलाई रिजोनेटिङ स्ट्रक्चर भनिन्छ है।
यो भयो तिम्रो, यो तिम्रो यसरी फेरि हेरे। यो यसमा हिजो हामीले चाहिँ SO3 बारेमा, SO3को बारेमा, CO3 2- को बारेमा, CO2को बारेमा, NO2- आयनको बारेमा, त्यस्तै हामीले आज चाहिँ एससिओ माइनसको बारेमा, एनओको बारेमा, CH2 double सिएचसिएलको बारेमा र लास्टमा के पऱ्यो त? H2+को बारेमा। लेस देन 1 मिनट भइसकेको छ। So join again after 2 or 3 minute. Thank you. Join again after 2 or 3 minute.